कुन सरकारले माफी माग्यो? एकजना रविले माफी माग्यो भनेर हामी सरकार माग्न सक्ने हो कि? राष्ट्र र राज्य र राजनीतिले सम्पूर्ण सीमान्तकृत वर्गलाई न्याय दिने नीति र नियम हुनुपर्छ क्या।
बस्ती व्यवस्थापन गर्ने विषयमा हाम्रो कुनै पनि विरोध छैन, तर पनि उनीहरू सुकुम्बासीहरू पनि नेपाली नागरिक हुन् र उनीहरूको पनि यहाँ यो भूमिमा अधिकार छ। उनीहरूलाई ठिक ढङ्गले व्यवस्थापन गरेर मात्रै त्यहाँबाट हटाइनु पर्थ्यो। तर आज जुन प्रकारको सरकारले कदम चालिरहेको छ त्यो असंवैधानिक छ। संविधानले पनि भनेको छ प्रत्येक नागरिकलाई आवासको हक हुनेछ भनेर, तर यो सरकार निरन्तर यो संविधानको विपक्षमा विरुद्धमा आफ्ना कदमहरू चालिरहेको छ। र अर्को महँगीको विषय पनि छ। दक्षिण एसियाभरि सबैभन्दा बढी पेट्रोलको मूल्य चाहिँ नेपालमा छ। हामी भन्छौँ यो विभिन्न इरानी युद्धहरूले गर्दाखेरि चाहिँ मूल्य वृद्धि भएको हो, यो पनि हो। तर सरकारले आफ्नो तर्फबाट गर्नुपर्ने मूल्य समायोजन जुन थियो त्यो नगरिरहेको अवस्था छ। र सरकारलाई यी विषयवस्तुभन्दा पनि पहिला सुकुम्बासीलाई पन्छ्याउन पाए, त्यो खिल उखाल्न पाए भन्ने लागिरहेको छ र उसले त्यसरी आफ्ना कदमहरू चालिरहेको छ। र यी विषयहरूमा आज विरोध प्रदर्शन कार्यक्रम रहेको छ। म ढिला नगरी अब कार्यक्रमलाई अगाडि बढाउँदैछु। राज्यले होइन अहिले जसरी सुकुम्बासीहरूको बिचल्ली भइरहेको छ, त्यहाँ पत्रकार साथीहरूको पनि आफ्नो हकको कुरा छ, त्यहाँ पत्रकार साथीहरू जान दिइरहेको छैन होइन, आफ्ना मान्छेहरू मात्रै जान दिने। र सुकुम्बासीहरूले पनि गुनासो गर्दै हुनुहुन्थ्यो कि यहाँ पत्रकार साथीहरू आएर हाम्रो बारेमा बुझ्दाखेरि हामीलाई हाँस्न लगाउनुहुन्छ, हाम्रा आँसुहरू कसले बोलिदिने, सरकारले सही व्यवस्थापन गर्दैन भन्ने कुराहरू पनि विभिन्न माध्यमहरू मार्फत आइरहेका छन्। र हामी सरकारलाई चाहिँ अनुरोध भन्नुहोस् वा चेतावनी, सुकुम्बासीहरूको चाहिँ सही व्यवस्थापन गरोस् भन्ने नै हाम्रो माग हो। शासनमा थिए, मुद्दाहरू खेपिरहेका थिए, त्यति बेला अहिलेका सरकारका मान्छेहरू महिलाहरूलाई वस्तुकरण गर्ने गीत गाउँदै, ऱ्याप गाउँदै, गाँजा खाँदै, रक्सी खाँदै क्लब बारहरूमा रमाइलोमा भुलिरहेका थिए, त्यहाँ उल्झिरहेका थिए भने हाम्रा साथीहरू त्यतिखेर पनि न्यायको आन्दोलनमै हुनुहुन्थ्यो। र यो सरकारले फेरि पनि हामी भन्छौँ सुकुम्बासीहरूको सही व्यवस्थापन गरियोस्, मूल्य वृद्धि जुन भइरहेको छ त्यसलाई पनि समायोजन गरियोस्। र अब आफ्नो कुरा राख्नको निम्ति म वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालबाट।
त्यो घटनापछि हामीले भनिरहेका थियौँ देश संविधानविहीनताको अवस्थामा छ। त्यसो भएको हुनाले गर्दा देश संविधानविहीनताको अवस्थामा छ र देश संविधानविहीनताको अवस्थामा भएको कारणले गर्दा अब सबै उत्पीडित वर्ग समुदाय लगायतको मुद्दाहरूलाई सम्बोधन गर्दै अब हामी नयाँ संविधान निर्माणको दिशातिर अगाडि बढ्नुपर्छ भनेर केन्द्रीय सङ्घर्ष समितिले सङ्घर्ष गर्दै आइरहेको थियो। हिजो कठपुतली सुशीला कार्की नेतृत्वको सरकारले गर्ने चुनाव पनि यो वैधानिक छैन भनेर जो हामीले गरेका थियौँ।
यो समाजलाई अग्रगति दिनका निम्ति नेपालका अग्रगामी शक्तिहरूले जुन भूमिका निर्वाह गरिरहेका थिए, यही बीचमा नेपालमा एउटा जेनजी विद्रोह भयो। जेनजी विद्रोहको आयोजना गरियो। यद्यपि त्यो जेनजी विद्रोहको सकारात्मक पक्ष थियो, तर त्यो जेनजी विद्रोहलाई अपहरण गरिसकेपछि अपहरण गरेर साम्राज्यवादी योजनामा चुनावको मञ्चन गरियो। त्यो चुनावले एउटा कठपुतली सरकारको निर्माण गर्यो। त्यो कठपुतली सरकारको हरकत आज हामीले भोग्न परिरहेको छ। त्यसको मुख्य मार, मुख्य अचानो नेपाली सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरूको उठेको छ। र यस सुकुम्बासी समस्या लगायत महँगी नियन्त्रण र राष्ट्रघातमाथि यो तपाईँको चाहिँ कठपुतली सरकारले जो अत्याचार मचाइरहेको छ, सुकुम्बासीहरूलाई, उपत्यकाका सुकुम्बासीहरूलाई डोजर लगाएर उनीहरूमाथि अत्याचार मचाउने काम गर्यो, बर्बर दमन गर्ने काम गर्यो। यसका विरुद्धमा आम जनसमुदायहरू उठ्न पर्ने आवश्यकता छ।
रूपमा नेपालमा सुकुम्बासी समस्या थियो र छ।
पोडियमबाट पहिलो पटक सरकारले माफी त माग्यो नि राष्ट्र रवि लामिछाने,
कसले माग्यो? कुन सरकारले माफी माग्यो? एकजना रविले माफी माग्यो भनेर हामीले सरकार माग्ने, सरकार माग्ने?
त्यो पनि तपाईँहरूले मान्नुहुन्न? उहाँले माग्नु भएको माफीलाई पनि तपाईँहरू स्वीकार्नुहुन्न?
ए बाबा, माफी माग्नुभयो ठिक छ, स्वीकार्छौँ। अति रञ्जित त्यो सीमान्तकृत वर्गको सेन्टिमेन्टल क्याच गर्ने काम हो नि त माफी माग्नु भने। हेरौँ न नीति नियम कार्यक्रममा खोइ त के दलितलाई लेखेको। सुन्नुहोस्, मैले भने नि एकजना व्यक्तिले माफी माग्यो, एकजना व्यक्तिले मुद्दा उठायो भने एकजना व्यक्तिलाई मात्रै न्याय दिन सक्ने हो कि? राष्ट्र र राज्य र राजनीतिले सम्पूर्ण सीमान्तकृत वर्गलाई न्याय दिने नीति र नियम हुनुपर्छ क्या, बुझ्नुभयो नि? ल्यायो त, गर्यो त,
अब गर्ला नि,
कहिले गर्ला,
अब 100 दिन 100 दिन 100 दिन त हनीमुन पिरियड भन्ने पनि छ।
कहिले गर्ला? दलित समुदायको 100वटा कार्यसूची, 100वटा बुँदामा त दलित समुदायको लागि त होइन 5 नम्बर बुँदाले पनि भनेको थियो, 15 दिनको टाइम दिएको थियो, खै त?
हस्, धन्यवाद।
धन्यवाद।
पाथिभरा केबल कार विरुद्धको आन्दोलन, मुकुमलुङ पाथिभरा संरक्षणको आन्दोलनमा आउनु भएको छ होइन? विशेष गरी तपाईँहरूको अबको सरकारसँगको माग चाहिँ के के हो?
यो माग त पहिलेदेखि नै हो होइन। अब तपाईँहरूलाई पनि थाहा छ, आन्दोलन धेरै वर्षदेखि भइआइरहेछ। त्यसले गर्दा अबको नयाँ सरकारसँग यति नै चाहन्छौँ कि हाम्रो अधिकार त खासमा मागिराख्नु त नपर्ने हो, तर यहाँनिर चाहिँ अधिकार माग्नु परेको छ होइन। खासमा चाहिँ अधिकार चाहिँ अब माग्नुपर्छ जस्तो लाग्दैन, तर जे भए पनि अधिकार मागिरहेछौँ। तर मागेको अधिकारले चाहिँ पाइयोस् भन्ने हाम्रो चाहना हो। र अर्को कुरा चाहिँ जुन कुरा भइरहेछ अहिले, फेरि पनि अस्ति चाहिँ अब मुकुमलुङ आन्दोलनलाई चाहिँ अलिकति पछाडि हटिया थियो, फेरि पनि बनिँदैछ अरे, सुरु हुने गर्दैछ अरे भन्ने कुराहरू आइरहेछ।
त्यही हामीले पनि त्यही सुने हो।
यो कुरा चाहिँ तत्कालै नयाँ सरकारबाट चाहिँ तत्कालै रोकियोस् भन्ने हाम्रो चाहना हो, हाम्रो माग पनि हो।
यो आन्दोलन तपाईँहरूले माइतीघरमा मात्रै सुरु गर्दै हुनुहुन्छ कि माइतीघरभन्दा बाहिर अथवा पूर्वको जिल्लाहरूमा पनि आन्दोलन भइराखेको छ?
अब काठमाडौँ यो ठाउँमा बसोबास गर्नेले यहाँनिर आफ्नो आफ्नो क्षेत्रमा नै हुन्छ। जस्तै अब हाम्रो अधिकारमा भेट्ने ठाउँमा जुन जुन ठाउँमा बसोबास गरिन्छ त्यही त्यही ठाउँमा नै हुन्छ।
तपाईँले नि जनतालाई एउटा के कुरा भनिदिनुहोस् भने मुकुमलुङ पाथिभरा चाहिँ किन महत्त्वपूर्ण त्यति धेरै छ किराँतहरूको लागि, लिम्बूहरूको लागि होइन?
हजुर,
यसको महत्त्व चाहिँ किन त्यति धेरै छ र तपाईँहरू यसरी चाहिँ पटक पटक आन्दोलनमा आउनुहुन्छ भन्नुहोस् त?
म लिम्बू हुँ। लिम्बू हुनुको मेरो अस्तित्व के हो? मेरो अस्तित्वको लागि सबैभन्दा ठाउँ चाहिन्छ। मेरो विशेष मेरो ठाउँ हो, मेरो भाषा हो, मेरो कला हो, मेरो संस्कृति हो। त्यसले गर्दा मेरो भाषा, धर्म, संस्कृति नै रहेन भने म लिम्बू भन्नुमा मेरो के गौरव त रहन्छ र, होइन र? म त हिजो आदिकालदेखि नै यो ठाउँमा बसोबास गर्दै आएको मान्छे हो। यो ठाउँमा त मेरो त्यही कुराले त मेरो धार्मिक स्थल पनि होला, मेरो भाषा होला, मेरो संस्कार होला, मेरो संस्कृति होला। तर मेरो भाषा, कला, संस्कार, संस्कृति सबै कुरा मास्न त मेरो संस्कृति।